गोर्खा एन्ड बराह ज्वेलरीको यो भव्य उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका शान्ति गुरुङको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र ओपनिङको यो भव्य समारोहको सभाध्यक्ष गरिदिनु हुन गोर्खा एन्ड बराह ज्वेलरीका अध्यक्ष हरि कुमार धमलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष मोहन विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। यति बेला हामी माझ विशिष्ट अतिथिका रूपमा माननीय सांसद श्रीमती शारदा पौडेलज्यू आउनु भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिहरूमा बराह ज्वेलरीका संस्थापक, गोर्खा एन्ड बराह ज्वेलरीका सञ्चालक तथा अभिभावक श्रीमती विष्णुमाया लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु। अध्यक्ष तथा गोर्खा एन्ड बराह ज्वेलरीका सञ्चालक शिवकुमार लामिछानेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गोर्खा कम्युनिटी पोखराका अध्यक्ष तथा गोर्खा एन्ड बराह ज्वेलरीका सञ्चालक मेजर लक्ष्मीप्रसाद गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बराह ज्वेलरी इन्डस्ट्रिज प्रालि धरानका शाखा प्रमुख मानबहादुर दियालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पोखरा उपमहानगरपालिकाका कार्यकारी प्रमुख नवराज ढुङ्गानाज्यू, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि मैले देखेकी छैन। त्यसै गरी द गोर्खा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष WO2 Bhim गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी द गोर्खा बचत तथा ऋण सहकारी संस्था अन्तर्गतको उपभोक्ता पसलका अध्यक्षज्यू सावित्री गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पोखरा फाइनेन्सका डाइरेक्टर पनि हुनुहुन्छ। मेजर प्रेम थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका आकर्षक व्यक्तित्व, तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल नेपाली चलचित्रकी मूर्धन्य व्यक्तित्व, बहुआयामिक व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व करिश्मा मानन्धरज्यू आउनु भएको छ र उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि पनि अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँको यो पोखरा बसाई अति राम्रो होस्, हाम्रो तर्फबाट शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र यसै गरी गोर्खा कम्युनिटीका अध्यक्ष मेजर लक्ष्मीप्रसाद गुरुङज्यूले पनि उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। राष्ट्रिय गान। उहाँहरूप्रति हामी मौन धारण गर्छौँ 1 मिनेट। यहाँहरूलाई फेरि आफ्नो स्थानमा उभिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुरु। विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरू र पोखरेली मनहरूलाई स्वागत गरिदिनु हुन, आफ्ना स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन गोर्खा एन्ड बराह ज्वेलरी इन्डस्ट्रिज प्रालिका अध्यक्ष हरिकुमार धमलाज्यूलाई अनुरोध गर्न चाहन्छु।
आज गोर्खा एन्ड बराह ज्वेलरीको यो आफ्नै भवनमा सञ्चालन हुन गइरहेको गोर्खा एन्ड बराह ज्वेलरी सपको उद्घाटन सभामा उपस्थित हुनुभएका, हाम्रो निमन्त्रणलाई स्वीकारेर टाढाबाट पाल्नुभएका प्रमुख अतिथिज्यू अनि हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई हाम्रो टाढाबाट हाम्रो नेपालको राष्ट्रिय कलाकार, सबैजनाले चिन्नुहुने, सबैजनाको मनमा बस्नुभएका अनि बच्चादेखि वृद्धसम्म सबैले मन पराउने कलाकार अनि आदरणीय दिज्यू करिश्मा मानन्धर दिज्यू, अनि यसै गरी हाम्रो विशिष्ट अतिथि हाम्रो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का माननीय सभासद मेरो आदरणीय आन्टी श्रीमती शारदा पौडेलज्यू, यसै गरी विशिष्ट अतिथि हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्षको प्रतिनिधि गरेर हाम्रो आउनुभएको छ गोकर्ण कार्कीज्यू, यसै गरेर हाम्रो सुनचाँदी व्यवसाय सङ्घ कास्कीका अध्यक्षज्यू, अनि यसै गरेर बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीका अध्यक्ष मेरा आदरणीय दाजु शिवकुमार लामिछानेज्यू। यसलाई सम्मान गर्न चाहन्छु। यहाँहरूको कारणले गर्दाखेरि नै आज हामी यो ठाउँमा छौँ अनि यो हाम्रो संस्था, यो भवन, यो ज्वेलरी सपको यो आजको सफलता नै गोर्खा कम्युनिटी पोखराको कारणले गर्दाखेरि हामी यहाँ सफल भएका छौँ। अनि यस्तै गरेर हामीलाई आदिवासी जनजाति, हाम्रो तमुधी, तमु पेलु सङ्घ अनि विभिन्न समाजघरका अध्यक्षज्यूहरू, हाम्रो मगर समाज अनि हाम्रो छन्त्याल समाज, उहाँहरूले पनि हामीलाई धेरै माया गर्नुभएको छ। नेवार समाजले पनि हामीलाई बारम्बार आएर, हाम्रो अशोक पालिखितजी हुनुहुन्छ, उहाँले पनि हामीलाई आएर सम्मान, हामीलाई सुझाव दिने, सल्लाह दिने गर्नुहुन्छ। अनि यहाँहरू सबैजनालाई यो सफलताको घडीमा सम्मान अनि यहाँहरूलाई हार्दिक आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु। सबैजनालाई, उपस्थित हाम्रो पत्रकारहरूलाई, सबै क्षेत्रका हाम्रो प्रतिनिधि महानुभावहरूलाई धन्यवाद दिँदै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
अब म दीप प्रज्वलन गरेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। मोहन विश्वकर्माज्यूले आजको यो गोर्खा एन्ड बराह ज्वेलरी भवनको समुद्घाटन गरिसक्नु भएको छ। आजको कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। आजको कार्यक्रममा शुभकामना मन्तव्यका लागि पोखरा उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष गोकर्ण कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस गोर्खा एन्ड बराह ज्वेलर्स हामी सुनिन्छ विदेशमा मात्रै नभएर, नेपालमा मात्रै, स्वदेशमा मात्रै नभएर विदेशमा पनि शाखा राखेर आज पोखरामा जुन शाखा उद्घाटन गर्दै हुनुहुन्छ र यो शाखा जुन स्थापना गरिदिनु भयो, सम्पूर्ण सञ्चालकहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट। हामी देश विकासको लागि आर्थिक गतिविधि अगाडि बढाउन सकेनौँ भने देश विकास हुँदैन र यसरी विभिन्न व्यवसायहरू, उद्योग धन्दाहरू सञ्चालन गर्नु भनेको नै आर्थिक गतिविधि अगाडि बढाउनु हो। सुनिन्छ हाम्रो पहिला यहाँ पोखरामा गोर्खा भूपू सैनिकहरूले पनि भूपू सैनिक ट्रान्सपोर्ट लगायत विभिन्न व्यापारिक गतिविधिहरू गर्नुभएको थियो, बिचमा केही हराएर गएको थियो। आज यो कम्युनिटीले जुन यो व्यवसाय सुरु गर्नुभएको छ र एउटा सुन पसल मात्र नभइकन नुनदेखि सुनसम्म धरानमा त यातायात सवारी साधनदेखि लिएर सहकारी हुँदै विभिन्न कार्यहरू गर्नुभएको छ र धरानबाट सुरु भएको यो संस्था आज पोखरासम्म ल्याइदिनु भएको छ। यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूका सुख दुःखमा पोखरा उद्योग वाणिज्य सङ्घ सधैँ साथ रहनेछ र यहाँहरूको यो व्यवसायको प्रगतिको, उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब म ढिला नगरी शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। यति बेला शुभकामना मन्तव्यका लागि विशिष्ट अतिथिका रूपमा हामीमाझ रहनुभएका माननीय सांसद श्रीमती शारदा पौडेल दिज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्छेले आफूलाई हेर्छ, आफूले कमाउने, आफू रमाउने र आफूले खाने र आफू जाने निश्चित बाटो मान्छेको मृत्यु हुन्छ, त्यो थाहा हामी सबैलाई छ। तर अरूका लागि गर्ने, अरूका लागि सोच्ने र सोचले अरूलाई राम्रो देख्ने यो आँखाले कमै हुन्छ। त्यसमा मैले यहाँ आज देखेको छु हरि धमलाले गरेका सानो कलिलो उमेरमा यति ठुलो संरचनालाई हाँच्छु भनेर पोखरामा ल्याउने हाम्रा गोर्खाली भूपू सैनिक आदरणीय दाजुहरू पोखरेलीहरूको साहस कदमले आज यो गोर्खाली ज्वेलर्सको नामले यहाँ मात्रै नभएर विश्वमा प्रख्यात हुँदैछ। त्यसैले मान्छेको मन हो, मन राम्रो गर्यो भने सबैको भलो हुन्छ। यो उद्योग हो एउटा। यो उद्योग स्थापित हुँदा यहाँ धेरै विकृति र विसङ्गतितिर लाग्ने युवाहरूलाई यसले रोजगारीमूलक काम दिएको छ। आयमूलक घर परिवारलाई पाल्ने एउटा बाटो गोर्खा ज्वेलर्सले गरेको छ। त्यसैले मैले के भन्छु भने कुनै पनि मान्छे उमेरको कुराले हुँदैन, मन, विचार, कर्म चाहिन्छ। त्यो विचार बाबु हरिलाई आयो र त्यो विचारलाई भगवानले पनि, विश्वकर्मा भगवान लगायत भगवान सबैले, सबैको मनमा देउताको आशीर्वाद गयो र आज हाम्रा दाजुहरू यहाँ उपस्थित मैले देखेको छु, भाउजूहरू देखेको छु, दिदीबहिनीहरू देखेको छु। धरानमा मैले त देखेको छैन, जान त म धरान धेरैचोटि गएँ, तर यो गोर्खा ज्वेलर्स भनेर मैले गएको छैन। अवसर आउला, जाउँला कुनै दिन। मैले सुन्छु त्यो गोर्खा ज्वेलर्सभित्र पसेपछि कुनै चिज अर्को ठाउँमा किन्न जानु पर्दैन, जनताले त्यति सुविधा त्यहाँ पाएका छन्। त्यो सुविधाको साथसाथै त्यहाँका छोराहरू छोरीहरू रोजगारमूलक भएका छन्। यति ठुलो उद्योगलाई राज्यले लगानी गर्नुपर्ने उद्योग हो नि, तर राज्य सरकार नै गोर्खाली वीरहरू, भूपू सैनिक, आदरणीय दाजुहरू, बुवाहरू, भाउजूहरू सबैको मनले यसलाई धानेको छ र यो आज यसको नामाकरण गरेर पोखरामा स्थापित भएको छ। यसलाई सबैको नजर राम्रो रहोस् र यसको प्रगति, उन्नति, उत्तरोत्तर प्रगतितिर सधैँ यो लम्कन सकोस्। यो सफलताको म शुभकामना दिन चाहन्छु। आयोजक कमिटी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो जुन गोर्खा एन्ड बराह ज्वेलरीले यो बम्पर उपहारको पनि व्यवस्था गरेको छ र सपनामा कतिको विश्वास गर्नुहुन्छ, कस्तो सपना देख्नु भएको छ र कसको पोल्टामा पर्ने हो त्यो हेर्नु बाँकी छ भने खास गरी यो उद्घाटनको अवसरमा जुन गरगहना किन्नुहुने हाम्रा महानुभावहरूलाई विशेष छुटको पनि व्यवस्था छ। आजको कार्यक्रममा हामी अब कार्यक्रमको उत्तरार्धतर्फ आइपुगिसकेका छौँ। आज आफ्नो प्रमुख अतिथिको मन्तव्यका लागि आजका प्रमुख अतिथि, आजका प्रमुख व्यक्तित्व, नेपाल सुन चाँदी व्यवसायी सङ्घका अध्यक्ष, नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मोहन विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
गोर्खा एन्ड बराह ज्वेलर्स इन्टरप्राइज प्रालि उद्घाटन समारोहका आदरणीय सभा अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि माननीय सभासदज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपालको चर्चित कलाकार करिश्मा मानन्धरज्यू, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, पोखरा उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्षज्यू, विभिन्न सामाजिक संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नागरिक समाजबाट पाल्नुभएका प्रमुख एकदम प्रतिनिधिज्यूहरू, यस कार्यक्रमका निमन्त्रण स्वीकार गरेर पाल्नुहुने विभिन्न राजनीतिक प्रतिनिधि एवं सामाजिक संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस गोर्खा बारा ज्वेलर्सका संस्थापनदेखि आजसम्म रहनुभएका संस्थापन सेयर होल्डर एवं सहभागी मित्रहरू, सर्वप्रथम त म यस बारा ज्वेलर्सको समुद्घाटन कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घलाई सम्झना गरेर आज यस समुद्घाटन कार्यक्रममा उपस्थित हुने जुन शुभ अवसर प्रदान गर्नुभयो, म गोर्खा बाह्रा ज्वेलर्सका प्रमुख ज्यू लगायत यहाँहरूका सम्पूर्ण युनिटहरूलाई म ज्यूहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत तर्फबाट र नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका सम्पूर्ण कार्य समिति पदाधिकारी एवं देशभरिका सङ्गठनको तर्फबाट पनि म यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, समय घर्किसकेको छ। मलाई थाहा छ तपाईँहरूलाई घामले साह्रै पिरोलेको छ, हामी आत्तिराखेका छौँ। त्यसर्थले म धेरै समय लिन चाहन्न। यो गोर्खा बाह्रा ज्वेलर्स यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घसँग आबद्ध भएको एउटा व्यवसाय हो। स्वाभाविकै रूपमा यो व्यवसायको प्रगति, उन्नति र यो व्यवसायले गर्न पर्ने कामहरू हामीसँग संलग्न रहन्छ र हामी आज मात्रै होइन, भोलिका दिनमा पनि आवश्यक सरसल्लाह सुझाव यो व्यवसाय सञ्चालन गर्नको लागि महासङ्घबाट रहने नै छ। म यसका पदाधिकारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समस्या महासङ्घको समस्या हो। देशभरिको महासङ्घ देशभरि रहेका व्यवसायीहरूको सम्पूर्ण समस्या समाधानका लागि र व्यवसायमा पर्ने विभिन्न, चाहे त्यो शान्ति सुरक्षाका कुरा किन नहोस्, चाहे त्यो आयात निर्यातका कुराहरू किन नहोस्, चाहे यो भर्खरै नियमावली निर्देशिका कुराहरू आइरहेछ यो विषयमा किन नहोस्, सम्पूर्ण यहाँहरूलाई पर्ने समस्याहरू नेपाल सुनचाँदी व्यवसायी महासङ्घ सधैँभरि यहाँको माझमा रहने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र स्वाभाविकै हो, यो गोर्खा बाह्रा ज्वेलर्समा गोर्खा कम्युनिटीका आदरणीय भूपू मित्रहरूबाट पनि ठुलो सहयोग भएको छ। म उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अन्तर्गत रहेर करिबन हामीले 8 अरबभन्दा बढी चाहिँ राज्यलाई हामीले ट्याक्स तिर्छौँ। त्यसर्थले यो क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण अलिक भिन्न हुनुपर्छ। यसलाई शान्ति सुरक्षादेखि लिएर अरू विषयमा राज्यले गम्भीर ढङ्गले सोच्नुपर्छ र हामीले पनि हाम्रो व्यवसाय सञ्चालन गर्दाको अवस्थामा आम व्यवसायलाई गुणस्तरीय सामान प्रदान गर्नेतिर हाम्रो व्यवसाय पनि लाग्नुपर्छ। हामीसँग दुईटा कुरा भन्दा हामी दुईटा कुरामा कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो व्यवसायमा क्वालिटी एकुरेट हुनुपर्छ, क्वालिटी एकुरेट हुनुपर्छ, वेट एकुरेट हुनुपर्छ र जहाँ क्वालिटी र एकुरेटको कुरा हुँदैन त्यो व्यवसाय हामीले सही ढङ्गले सञ्चालन गर्न नसकेको हो हुन्छ भन्ने कुरा हाम्रो ठमाइरहेको छ हामीसँग। र विशेष गरी जर्ती भन्ने कुरा वेस्टेजको कुरा हो। करिबन सामान बनाउँदाखेरि जाने जर्ती त्यसलाई वेस्टेजको रूपमा लिन्छौँ हामीले। र जेला भन्ने कुरा, मेकिङ चार्ज भन्ने कुरा आफ्नो चाहिँ सिप कला दक्षता अनुसार लिने कुरा हो। त्यसबाट हामी त्यसमा सही ढङ्गले हामी अघि बढ्न सक्छौँ। तर हामीसँग क्वालिटी र चाहिँ वेट भनेको एकुरेट हुनुपर्छ। यो हामीले हाम्रो व्यवसाय सञ्चालन गर्ने अवस्थामा हामीले बुझ्न पर्ने हुन्छ। त्यसर्थले यहाँ कच्चा पदार्थका कुराहरू पनि आइराखेको छ। म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले यहाँहरूको माझमा राख्नुपर्छ र सरकारले यो व्यवसायलाई व्यवसाय सञ्चालन गर्ने अवस्थामा कच्चा पदार्थ कम मात्रामा दिएको छ। हामीले राखेका छौँ, महासङ्घले धेरै कुराहरू अगाडि बढाएका छौँ। यो व्यवसायलाई कच्चा पदार्थ र मेटल प्राप्त मात्रामा दिनुपर्छ। जबसम्म यो व्यवसायलाई र मेटल प्राप्त मात्रामा गर्न दिने अवस्था रहँदैन तबसम्म यो व्यवसाय हामीले चाहिँ सही ढङ्गले व्यवसाय सञ्चालन गर्ने नसक्ने अवस्था रहेको हुनसक्छ, हुन्छ। त्यसर्थले सरकारको माझमा हामीले कुरा राखिराखेका छौँ र धेरै कुराहरू म यहाँहरूको माझमा राख्नुभन्दा पनि आज यो जुन उद्घाटन सत्र र हर्ष उल्लासका साथ हामीले जुन उद्घाटन गर्दैछौँ र यहाँ यो व्यवसायलाई व्यवसाय र यो व्यवसायभित्र रहेका सबैले आफ्नो व्यवसाय इमान्दारीपूर्वक र गर्न पनि म आह्वान गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै अन्तमा फेरि जुन यो अवसर यहाँले प्रदान गर्नुभयो र यो उद्घाटन गर्ने चाहिँ शुभ अवसर दिनुभयो, म यहाँ आयोजक कमिटीका लगायत यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अब भने प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन गोर्खा एन्ड बराह ज्वेलरीका अध्यक्ष हरि धमलाज्यूलाई अनुरोध गर्न चाहन्छु।
मायाको चिनो दिँदै हुनुहुन्छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी यहाँलाई र यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति र समृद्धिको पनि कामना गर्न चाहन्छौँ। हामी यो गोर्खा एन्ड बराह ज्वेलरी जुन इन्डस्ट्रिज प्राइभेट लिमिटेडको भवनमा हाम्रा अध्यक्षज्यू अगाडि गइसक्नु भएको छ। म अब प्रमुख अतिथिज्यूलाई यो रिबन भएतर्फ लगिदिनु हुनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। सफलता भने नेपालीहरूको इज्जत, नेपाली चलचित्रको गहना हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ उहाँ। उहाँले भित्रिसक्नु भएको छ, उद्घाटन गरिसक्नु भएको छ अध्यक्षज्यूले र पालै पालो भित्र जाने क्रम रहेको छ र हाम्रा सञ्चारकर्मी र पत्रकार मित्रहरूलाई धेरै बहुमूल्य हुनेछ, त्यसमा सबै कार्यक्रमहरू हुनेछन्, दोहोरी हुनेछ। यहाँहरूलाई भोलि 12 बजे लेक साइडमा रहेको होटल बालाजीमा चुले निम्तो दिन चाहन्छौँ र यहाँलाई चुले निम्तो छ, भोलि आउनुहोस् लिएर।
उहाँले घर लानु भएन, हामीले लियौँ त्यसलाई। अनि यो सबै पार्टनर हो हाम्रो नेपाली पोखरामा पनि। हजुर, धेरै स्पेसली प्रोग्राममा आएको हो म। हजुर, भेट्नुहुन्छ, म आउँला।
अस्ति मनी।
यसमा 2 तोला छ कि?
ए, 2-2 तोलाको हो?
यो 1 तोला जस्तो छ। हजुर।
झुम्का चाहिँ 5 तोला 5 तोला।
अर्डर दिएर राख्नु।
अनि मलाई के? ए।